पुगेको छ। पहिले पहिले हामी प्रचारका लागि रेडियो, टेलिभिजन, पत्र पत्रिकामा पर पर्नुपर्ने अवस्था रहेको थियो, तर आज त्यो अवस्था छैन। आज हामी हरेक व्यक्ति आफै पनि प्रचारको एउटा सशक्त माध्यम बन्न सक्ने अवस्थामा छौँ। प्रचार रेडियो, टेलिभिजन, पत्र पत्रिकाका माध्यमबाट गर्नु पर्दाखेरि संस्थागत व्यावसायिक समूहहरूको त्यसमाथि वर्चस्व हुने गर्दथ्यो। एक प्रकारले ती माध्यमहरू या त राज्यद्वारा नियन्त्रित थिए या त समाजका हुने खाने वर्गहरूका हातमा थिए। तर पनि हामी त्यस प्रकारका संस्थागत प्रचारको माध्यमबाट हुने प्रचारको समयमा एक प्रकारले भन्यो भने पार्टीका विचारहरू आम जनताका बीचमा तिनै माध्यमद्वारा चाहिँ सम्प्रेषण भइरहेका थिए। संस्थागत प्रचार प्रभावकारी हुन्जेलसम्म सामान्यतया गलत सूचनाहरू अहिले जसरी सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेका छन् ती कुराहरू अलिक कमै हुने गर्दथ्यो। यद्यपि त्यति बेला पनि आम सञ्चार माध्यमको दुरुपयोग नभएको होइन, दुरुपयोग हुने गर्दथ्यो, तर यति नाङ्गो हिसाबले आम सञ्चार माध्यमहरूको दुरुपयोग हुँदैन थियो जति सोसल मिडियाका माध्यमबाट प्रायोजित ढङ्गले दुरुपयोग हुन थालेको छ। पछिल्लो समय हामी हाम्रो पार्टीलाई मास बेस्ड क्याडर पार्टी भनेर भन्ने गर्दछौँ। यसो भन्नुको अर्थ के हो त भन्दाखेरि जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो नेकपा(एमाले) भन्ने पार्टीको मान्यता रहन्छ। पार्टी दुई प्रकारका हुन्छन्, एउटा मास बेस हुन्छ, अर्को क्याडर बेस हुन्छ। बुर्जुवा पार्टीहरू आफूलाई मास बेस पार्टीका रूपमा बुझ्ने गर्दछन्, त्यहाँ नेताहरू सोझै जनताका बीचमा अपिल गर्ने काम गर्दछन्। क्याडर बेस पार्टी क्याडरका माध्यमबाट पार्टीले जनताका बीचमा सम्बन्ध राख्ने गर्दछ भन्ने मान्यता क्याडर बेस पार्टीको हुने गर्दछ। खास गरी यथास्थितिमा राजनीति गर्ने पार्टीहरूको आम चरित्र चाहिँ मास बेस हुने गर्दछ। परिवर्तनको नेतृत्व गर्ने पार्टीहरूको चरित्र चाहिँ क्याडर बेस हुने गर्दछ, किनकि परिवर्तनका लागि सचेत कार्यकर्ताहरूको आवश्यकता पर्ने गर्दछ। हामी चुनावद्वारा श्रेष्ठता हासिल गर्ने, प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने, जनताको बहुदलीय जनवादको लोकतान्त्रिक मान्यतालाई पार्टीले आत्मसात गरिसकेपछि हामीले पार्टी निर्माणका सन्दर्भमा नयाँ मान्यतालाई आत्मसात गरेका छौँ। त्यो नयाँ मान्यता मास बेस्ड क्याडर पार्टीको मान्यता हो। अर्थात् हामी परिवर्तनका वाहक पनि हौँ, तर वर्तमानमा राजनीतिक नेतृत्व हासिल गर्नका लागि जनताको विश्वासद्वारा चाहिँ हामी राजनीतिक नेतृत्वमा पुग्न चाहन्छौँ, पुग्दै आएका पनि छौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई मास बेस्ड क्याडर पार्टीका रूपमा चित्रण गर्ने गरेका छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि हाम्रा कार्यकर्ताहरू जनतामा आधारित हुनुपर्दछ भन्ने मान्यता हो।
हामीले जनतामा जे कुराको भ्रम फैलन्छ त्यो चिजलाई चिर्न सक्ने सामर्थ्य मासपेस क्याडर पार्टी भित्रका क्याडरहरूको महत्त्वपूर्ण जिम्मेवारीको विषय हुने गर्दछ। यदि हामी कार्यकर्ताहरूले भ्रमहरूलाई चिर्ने भूमिका निर्वाह गर्न सक्दैनौँ र सबै कुरामा नेतृत्वले नै अग्रसत्ता लिनुपर्ने स्थिति उत्पन्न हुन्छ भने हामी क्रमशः क्याडर पार्टीबाट मास पार्टीमा रूपान्तरित हुन्छौँ। कहिलेकाहीँ कमरेडहरूले भन्ने गर्नुहुन्छ, पार्टीका नेताहरूले नै किन धेरै बोल्नु पर्यो होला भनेर चाहिँ टिप्पणी गर्ने गर्नुहुन्छ, कम बोले हुन्थ्यो भन्ने खालको अपेक्षा राख्नुहुन्छ। तर चाहिँ कम बोल्ने परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भका बारेमा खेल्नुपर्ने भूमिका चाहिँ आफूले खेल्नुहुन्न। हामीले सामान्य अर्थमा बुझ्ने हो भने के हो त भन्दाखेरि नेतृत्व कम बोल्नका लागि कार्यकर्ता धेरै बोल्नु पर्दछ। कार्यकर्ताले धेरै बोल्न थाल्नुभयो भने नेतृत्वले कम बोले पुग्दछ। किन कार्यकर्ताले प्रतिवाद गर्न थाल्यो भने त भ्रमहरू फैलनै पाउँदैन। भ्रम नफैलेपछि नेतृत्व बहसमा आउनै पर्दैन। आज नेतृत्व बहसमा किन आउनु पर्दछ भनेर भन्दाखेरि कार्यकर्ताहरूले कम बोल्दाको परिणाम, कम बहस र पैरवी गर्दाको परिणाम नेतृत्वले ज्यादा बोल्नु पर्दछ। नेतृत्वले जति बोल्दछ स्वाभाविक रूपमा विरोधीहरूले त्यसको प्रतिवाद ज्यादा गर्दछ। त्यसले गर्दाखेरि नेतृत्वसँग विरोधीहरूको टकराव ज्यादा हुने गर्दछ। यदि कार्यकर्ताले बोल्न थाले भने प्रतिवाद पनि कम हुन्छ। त्यसर्थ पार्टी नीतिलाई स्थापित गर्ने कुरामा जति ज्यादा कार्यकर्ताहरू सक्रिय हुन्छन्, पार्टी नीति र पार्टीको योजनालाई स्थापित गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। त्यस अर्थमा अहिले हाम्रो पार्टीभित्र उत्पन्न भइरहेको चुनौतीका परिप्रेक्ष्यमा हामीले निर्वाह गर्नुपर्ने भूमिका के हो त भन्दाखेरि पार्टी पङ्क्तिलाई बोल्न लगाउने। अब कमरेडहरू एक प्रकारले प्रचारको कामको जिम्मा लिने कमरेडहरू यहाँ भेला हुनुभएको छ, होइन? चाहे त्यो बागमती प्रदेशको जिम्मा लिने साथीहरू हुनुहोस् वा जिल्ला जिल्लाको जिम्मा लिने साथीहरू रहनुहोस्, तपाईँहरू चाहिँ प्रचारको कामको जिम्मा लिएका साथीहरू यहाँ उपस्थित हुनुभएको छ भन्ने ठान्दछु म चाहिँ। त्यही भएर यसलाई प्रचार कार्यशाला भनेको होला। तपाईँहरूको जिम्मेवारी दुई प्रकारको जिम्मेवारी रहन्छ भन्ने म ठान्दछु। एउटा, तपाईँहरूले सङ्गठित रूपमा प्रचार विभागका तर्फबाट प्रभावकारी ढङ्गले भूमिका कसरी निर्वाह गर्ने, आम सञ्चार माध्यमहरूको कसरी प्रभावकारी परिचालन गर्ने, आम सञ्चार माध्यमसँग जोडिएका हाम्रा समर्थकहरूलाई पार्टीका पक्षमा कसरी क्रियाशील बनाउने भन्ने विषय पनि तपाईँहरूको यो कार्यशालाको विषय होला भन्ने म ठान्दछु। अर्कोतर्फ पार्टीका आम कार्यकर्ताहरूलाई सोसल मिडियामा प्रभावकारी ढङ्गले उपस्थित बनाउनका लागि कसरी प्रेरित गर्ने, सोसल मिडियामा पार्टी कार्यकर्ताहरूको प्रभावकारी उपस्थितिका लागि कार्यकर्ताको क्षमता कसरी विस्तार गर्ने, अर्थात् प्रभावकारी सोसल मिडियाभित्र चाहिँ प्रभावकारी सामग्री कसरी उत्पादन गर्ने र कसरी सम्प्रेषण गर्ने। अब के हुन्छ भन्दाखेरि सोसल मिडियामा चाहिँ वा सञ्चार माध्यममा चाहिँ हामी देखेर मात्रै पुग्दैन, हामीले लेखेर मात्रै पनि हुँदैन। लेखेको चिजको प्रभाव सकारात्मक रूपमा कसरी दिन सकिन्छ र त्यो कसरी प्रभावशाली हुन सक्दछ भन्ने हिसाबले कन्टेन्ट निर्माण गर्ने कुरा, प्रभावकारी कन्टेन्ट निर्माण गर्ने खालको कुरा र प्रभावकारी कन्टेन्टहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्ने कुरा र त्यसमा सिङ्गो पार्टी पङ्क्तिलाई कसरी परिचालित गर्ने भन्ने कुरा मलाई लाग्दछ यो कार्यशालामा तपाईँहरूले छलफल गरेर चाहिँ एक प्रकारको निष्कर्ष निकाल्नुपर्ने वा त्यसमा तपाईँहरूको आफ्नो क्षमतामा बुझाइमा रहेका विविधतालाई एकरूपतामा ढाल्नुपर्ने। हामी सबै मिलेर गर्ने कामको एउटै गन्तव्य बनाउनु पर्ने। कहिलेकाहीँ हामी सक्रिय त हुन्छौँ, तर सक्रियता कस्तो हुन्छ भन्दाखेरि एउटाले सम्प्रेषण गरेको चिजलाई अर्काले चाहिँ प्रतिवाद गरेर चाहिँ प्रभावहीन बनाइदिने। हाम्रै पार्टी समर्थकहरू देखिन्छ बेला बखत कुनै कार्यकर्ताले पार्टीका पक्षमा केही कुरा लेख्यो भने त्यसलाई व्यङ्ग्यका रूपमा चाहिँ चित्रण गरिदिने, उडाइदिने, यो गलत बाटो हो भनेर भनिदिने। त्यसो हुने बित्तिकै त के हुन्छ भन्दाखेरि हाम्रै हाम्रै कार्यकर्ताहरूका विचारहरूले हाम्रै प्रभावलाई निस्तेज बनाइराखेका हुन्छ। त्यस अर्थमा सिङ्गो पार्टी पङ्क्ति एउटै लयमा, एउटै उद्देश्यका साथ, एउटै गन्तव्यतर्फ अगाडि बढ्ने एउटा आधार तयार गर्ने कुरा, यो चिज पनि कार्यशालाको माध्यमबाट तपाईँहरूले हासिल गर्नुपर्ने पक्ष हो भन्ने मलाई लाग्दछ। त्यो हिसाबले तपाईँहरूले ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइराखेका हामी देख्ने गर्दछौँ सोसल मिडियाका माध्यमबाट। कतिपयलाई के लाग्ने गर्दछ भन्दाखेरि पहिले पहिले त हाम्रा नेताहरूका पक्षमा धुवाधार रूपमा लेख्ने चलन थियो, अहिले त हाम्रो नेताले के लेख्यो भने गाली मात्रै आउँछ, के भएको होला? अथवा तपाईँहरूले नै पार्टीका पक्षमा कुनै कुरा लेख्नुभयो भने चाहिँ प्रशंसाभन्दा गालीको वर्षा धेरै हुन थालेको छ, होइन? त्यसपछि तपाईँहरूमध्ये कतिलाई के लाग्दछ भन्दाखेरि कतै हाम्रो पार्टी अलोकप्रिय भयो कि, हाम्रो पार्टीका नेताहरूले गल्ती कमजोरी गरेका कारणले गर्दाखेरि जनताका नजरमा आलोचित भए कि भन्ने प्रकारको धारणा बनेर पनि हामी निष्क्रिय बनेका हुन सक्दछौँ। हाम्रो निष्क्रियताको आधार के हुन्छ भने हाम्रो बुझाइमै जब चाहिँ पार्टी र नेतृत्वप्रति जुन प्रकारका कुप्रचारहरू भएको छन् त्यो कुप्रचार पार्टी र नेतृत्वको कमजोरीका कारणले हो भन्ने धारणा हाम्रा मनमा पैदा भयो भने त हामीले चाहिँ त्यसको प्रतिवाद गर्ने क्षमता निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा हामीले सबभन्दा पहिले हामी प्रचारको काममा लाग्ने नेता कार्यकर्ताहरू पार्टी र नेतृत्वको विषयमा उठेका प्रश्नहरूका बारेमा स्पष्ट हुनुपर्दछ। तपाईँ हाम्रा मनमा प्रश्नहरू छन्, अविश्वासहरू छ, शङ्काहरू छ भने तपाईँ हामीले प्रचारको कामको नेतृत्व गर्नै सक्दैनौँ। पार्टीले तपाईँहरूलाई जिम्मा त लगायो प्रचारको, तपाईँहरूका माध्यमबाट प्रचारलाई व्यवस्थित गर्ने भन्ने कुरा त गर्यो, तर तपाईँहरूका मनमा प्रश्न छन् भने तपाईँहरूले प्रचारको कामको नेतृत्व गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस अर्थमा जसले प्रचारको कामको नेतृत्व गर्नुहुन्छ सबभन्दा पहिले तपाईँहरू आफै आफ्ना मनमा रहेका प्रश्नहरूबाट स्पष्ट हुन सक्नुपर्दछ। तपाईँहरूका मनमा प्रश्न छन् भने तपाईँहरूले प्रचारको कामको नेतृत्व गर्न सक्नुहुन्न। त्यस अर्थमा प्रचारको कामको नेतृत्व गर्ने जिम्मेवार नेता साथीहरू पार्टीका विषयमा उठिरहेका प्रश्नहरूका सन्दर्भका बारेमा सबभन्दा ज्यादा अपडेट हुनुपर्दछ। के प्रश्न उठेको छ, त्यसको यथार्थ के हो भन्ने कुरा सबभन्दा पहिले प्रचारको नेतृत्व गर्ने साथीहरूले जानकारी राख्न सक्नुपर्दछ। कुरा त सुनेका थिएँ, मलाई थाहा छैन भन्ने भाषा बोल्नुपर्ने अवस्थाको साथीले, कामरेडले प्रभावकारी प्रचारको नेतृत्व गर्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। जतिसुकै सक्रिय रहे पनि त्यसको सम्प्रेषण प्रभावकारी हुन सक्दैन। त्यस अर्थमा प्रचारको कामको नेतृत्व गर्ने मान्छेहरूले स्वाभाविक रूपमा हरेक विषयमा आफूलाई अद्यावधि गर्नै सक्नुपर्दछ। त्यो प्रकारको सामर्थ्य भएको व्यक्तिले मात्रै आफूलाई प्रचारको काममा प्रभावकारी नेतृत्व प्रदान गर्न सक्दछ। त्यसका लागि स्वाभाविक रूपमा तपाईँहरूसँग सूचना सञ्चारसँग तपाईँहरू अन्योन्याश्रित रूपमा गाँसिएको हुनुपर्दछ। सूचना सञ्चारको नेटवर्कसँग तपाईँहरूको जीवन्त सम्बन्ध हुनुपर्दछ। सँगसँगै तपाईँहरूको जीवन्त सम्बन्ध पार्टी नेतृत्वसँग र पार्टीका निर्णयसँग हुनुपर्दछ। किन तपाईँहरूले सही सूचना प्राप्त गर्ने माध्यम के हो त भन्दाखेरि पार्टी निर्णय हो, पार्टी नेतृत्व हो। भ्रमहरूलाई चिर्ने माध्यम के हो? पार्टी निर्णय हो, पार्टी नेतृत्व हो। त्यस अर्थमा तपाईँहरू त्यो हिसाबले हरेक प्रकारका सूचनासम्म तपाईँहरूको पहुँच हुनु पर्यो, भ्रमहरूलाई चिर्न सक्ने सामर्थ्य तपाईँहरूले जुटाएको हुनु पर्यो। त्यसो हुन सक्यो भने मात्रै तपाईँहरूले प्रभावकारी प्रचारको नेतृत्व गर्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईँहरूले यो कार्यशालाका माध्यमबाट आफूलाई सक्षम बनाउनुहुनेछ भन्ने कुराको अपेक्षा मैले राखेको छु। अब प्रचार विभागको प्रमुखले कार्यशालामा प्रचारसँग जोडिएका साथीहरूलाई पनि बोलाएको, प्रविधिका बारेमा जानकारी राख्ने साथीहरूलाई पनि बोलाएको, उहाँहरूका कुराहरू पनि राख्ने, त्यसपछि तपाईँहरूसँग छलफल गर्ने भनेर चाहिँ एक प्रकारले चाहिँ बागमतीको प्रचारको काम यो कार्यशाला पछाडि अत्यन्त व्यवस्थित हुन्छ भन्ने विश्वासमा यो कार्यक्रमको आयोजना गरेको कुरा बताउँदै हुनुहुन्छ। तपाईँहरूप्रति नेतृत्वको भरोसा कति छ भनेर भन्दाखेरि यो कार्यशाला पछाडि बागमतीको प्रचार काम चाहिँ व्यवस्थित हुन्छ भन्ने विश्वासमा यो कार्यशाला आयोजना गरिएको छ। अब हामी आजको हाम्रो आन्दोलनभित्रका समस्याहरू के हुन् भन्दाखेरि पहिलो कुरा त के हुन्छ भनेर भन्दाखेरि पार्टीका सिद्धान्त, नीति, कार्यक्रम, कार्ययोजना जसका बारेमा हामी पार्टीका नेताहरू स्पष्ट छैनौँ भने भविष्यप्रतिको आशावाद हामीले जागृत गर्नै सक्दैनौँ। भविष्यप्रति, पार्टीको भविष्यप्रति पार्टी पङ्क्ति आशावादी के का आधारमा हुने गर्दछ? पार्टी नीतिका आधारमा, पार्टी कार्यक्रमका आधारमा, पार्टीको कार्ययोजनाका आधारमा पार्टीप्रति मान्छे आशावादी बन्दछ। त्यस अर्थमा तपाईँ हामीले आफूलाई भविष्यप्रतिको आशावादी कार्यकर्ताका रूपमा प्रचारको कामको नेतृत्व गर्ने पार्टीका नेता साथीहरू, अगुवा साथीहरू सबभन्दा पहिले त के कुरामा स्पष्ट हुनु पर्यो भनेर भन्दाखेरि यो पार्टीको भविष्य छ भन्ने कुरामा पार्टीका नीतिका आधारमा, पार्टीको कार्यक्रमका आधारमा, पार्टीको राजनीतिक कार्यदिशाका आधारमा यो पार्टी सही ठाउँमा छ भन्ने कुराको बुझाइ र विश्वासमा तपाईँहरू पुगेको हुनुपर्दछ। त्यसका लागि तपाईँहरूका मनमा कुनै प्रश्न छन् भने, पार्टी नीतिमा कुनै कन्फ्युजन छ भने, पार्टी कार्यक्रमका सन्दर्भमा कुनै प्रश्नहरू छन् भने, पार्टीको राजनीतिक कार्यदिशाका सन्दर्भमा कुनै प्रश्नहरू छन् भने यो कार्यशालाका माध्यमबाट तपाईँहरूले आफूलाई स्पष्ट पार्नु पर्दछ, ताकि तपाईँहरू पार्टी सही बाटोमा छ र पार्टीको भविष्य उज्यालो छ भन्ने कुराको विश्वास तपाईँहरूभित्र पैदा भयो भने त्यसले तपाईँहरूलाई प्रभावकारी कन्टेन्ट निर्माण गर्ने सामर्थ्य प्रदान गर्दछ।
प्रभावकारी कन्टेन्ट कहाँबाट निर्माण हुन्छ भन्दाखेरि विश्वासबाट निर्माण हुन्छ, भविष्यप्रतिको आशावादिताबाट निर्माण हुन्छ। त्यसका लागि सबभन्दा पहिले तपाईँ आफै पार्टी नीतिमा, पार्टी कार्यक्रममा, पार्टीको कार्ययोजनामा तपाईँको विश्वास र भरोसा पैदा गर्ने कुरा महत्त्वपूर्ण पक्ष हो। त्यसको जगमा तपाईँले आफूलाई भविष्यप्रति आशावादी कार्यकर्ताका रूपमा, भविष्यप्रति आशावादी नेताका रूपमा तयार गर्न सक्नुहुन्छ र त्यसको जगमा प्रभावकारी कन्टेन्ट तपाईँ उत्पादन गर्न सक्नुहुन्छ। एउटा प्रश्न तपाईँले ध्यान दिनुपर्ने विषय यही नै हो। दोस्रो प्रश्न, दोस्रो विषय के हो त भन्दाखेरि पार्टीका बारेमा फैलाइएका जति पनि भ्रमहरू छन् वा पार्टीका विरुद्धमा प्रयोगमा आएका मुद्दाहरू छन्, एजेन्डाहरू छन्, ती एजेन्डाहरूको तथ्य पहिचान गर्ने, के के विषयमा पार्टीमाथि प्रहार भइरहेका छ, पार्टीमाथि प्रहार गर्नेहरू कस्ता प्रकारका मान्छेहरू छन्, कस्ता कस्ता मान्छेहरू नेकपा एमालेका विरुद्धमा गतिविधि गरिरहेका छन् भन्ने कुरा थाहा पाउनु पर्दछ। तपाईँहरूले कन्टेन्ट मात्रै हेरेर हुँदैन। सोसल मिडियामा आएका कन्टेन्टहरू मात्रै हेर्नुभयो भने तपाईँहरू आफै पनि भ्रमित हुने खतरा रहन्छ। त्यो कन्टेन्ट कसले सिर्जना गरेका छ र कसले सम्प्रेषण गरेका छ भन्ने कुरालाई पत्ता लगाउने क्षमता तपाईँहरूसँग हुनुपर्दछ। त्यसपछि बल्ल तपाईँहरू कन्टेन्टको अन्तर्णयमा प्रवेश गर्नुभयो भने त्यसको नियत थाहा पाउनुहुन्छ। नियत थाहा पाइसकेपछि त्यो कन्टेन्ट कुन उद्देश्यका साथ सम्प्रेषण भइरहेका छ भन्ने कुरा बुझिसकेपछि ती कन्टेन्टहरूको नियतलाई बुझेको व्यक्तिले त्यसको प्रतिवादमा कस्तो प्रकारको काउन्टर कन्टेन्ट तयार गर्ने भन्ने कुरा चाहिँ स्वतः निर्माण हुन्छ। त्यस अर्थमा तपाईँहरूले सोसल मिडियामा आएका विषयहरू मात्रै पढेर पुग्दैन, ती विषयहरू कस्ता व्यक्तिद्वारा सम्प्रेषित भइरहेका छन्, ती व्यक्ति वा शक्तिहरूको नेकपा एमालेसँगको सम्बन्ध कस्तो छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यो कुरा बुझेर तपाईँहरूले बल्ल सही प्रकारका कन्टेन्टहरू निर्माण गर्न सक्नुहुन्छ। त्यस अर्थमा तपाईँहरूको कर्तव्य के हो त भन्दाखेरि सोसल मिडियाको राम्रो एनालाइसिस गर्ने कुरा, तिनीहरूको पृष्ठभूमिको गहिरो जानकारी राख्ने कुरा, त्यसका आधारमा हामी सही प्रकारको निष्कर्षमा पुग्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रीय सदस्य कमरेड आइपुग्नु भएको छ, उहाँलाई मञ्चमा आइदिनका लागि अनुरोध गर्दछु। कमरेड विष्णु रिजाल। मैले अहिले उठिरहेका नेकपा एमाले र त्यसको नेतृत्वमाथि भइरहेको प्रहारलाई आधार बनाएर कस्ता कस्ता शक्तिले आज नेकपा एमाले र त्यसको नेतृत्वमाथि केन्द्रित हमला गरिरहेका छन् भन्ने कुराका सन्दर्भमा विश्लेषण गर्दाखेरि चार प्रकारका शक्तिहरूले नेकपा एमाले र त्यसको नेतृत्वमाथि प्रहार गरिरहेका छन्। तपाईँहरूले आफैले पनि खोज्नुहोला, त्यो तपाईँहरूले आफैले खोज्नुभयो भने अझ ज्यादा विश्वास जागृत हुन्छ। तर मैले मोटामोटी सोसल मिडियाको अध्ययन गर्दाखेरि वा अहिलेको राजनीतिक परिवेशको अध्ययन गर्दाखेरि चार प्रकारका शक्तिहरू नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा केन्द्रित भएर लागेका छन्। पहिलो शक्ति हो राजावादी शक्ति। संविधान सभाको पहिलो बैठकबाट मुलुकमा गणतन्त्र स्थापना भयो र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसक्दाखेरि जनतामा उत्पन्न भएको असन्तुष्टिलाई प्रयोग गरिकन पूर्व राजा र उनका समर्थकहरू यो मुलुकमा राजतन्त्र पुनर्स्थापना गर्ने योजनाका साथ नियोजित ढङ्गले नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइरहेका छन्। उनीहरूको मान्यता के हो भनेर भन्दाखेरि नेकपा एमाले जस्तो कार्यकर्ता बेस एउटा अर्गनाइजेसन नहुने हो भने राजतन्त्र पुनर्स्थापनाको हाम्रो अभियान प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। हाम्रो अभियानको मुख्य बाधक को हो त भन्दाखेरि नेकपा एमाले त्यसको नेतृत्व हो। त्यस अर्थमा जबसम्म नेकपा एमाले त्यसको नेतृत्वलाई कमजोर बनाउन सकिँदैन, राजतन्त्र पुनर्स्थापनाको अभियान अगाडि बढ्न सक्दैन भन्ने मान्यताका आधारमा उनीहरू नियोजित ढङ्गले नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धको प्रचार अभियानमा जुटिएका छन्। त्यसमा उनीहरूले ठुलो साधन स्रोत खर्च गरेका छन्। र आज तपाईँले कुनै एउटा पार्टीका पक्षमा, नेतृत्वका पक्षमा कुनै सामग्री राख्नुभयो भने सबभन्दा पहिले त्यसको प्रतिवादमा को आउँछ त भन्दाखेरि राजतन्त्र समर्थकहरू, पूर्व पञ्चहरू, मण्डलीहरू आइरहेका छन्। त्यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा हामी उभिएकै कारणले गर्दाखेरि राजावादीहरूको हामीमाथि हमला भएको छ। त्यस अर्थमा हामी गलत छैनौँ, सही छौँ। हामी सही भएकै कारणले गर्दाखेरि राजावादीहरू हाम्रा विरुद्धमा चाहिँ आक्रमणमा छन्। त्यस अर्थमा हाम्रो आक्रमण राजावादीले गर्नु हामी अलोकप्रिय हुनुको परिणाम होइन, हामी बलियो हुनुको परिणाम हो। त्यस अर्थमा राजावादीको हमलाबाट हामीले आफूलाई चिन्तित बनाउनु पर्ने आवश्यकता छैन, बरु त्यसको प्रतिवाद गर्नुपर्दछ, दह्रो हिसाबले खण्डन गर्नुपर्दछ, राजावादीहरूको विरोध र भण्डाफोर गर्नुपर्दछ भन्ने निष्कर्ष हामी निकाल्न सक्दछौँ। हाम्रा विरुद्धमा प्रहार गरिरहेको दोस्रो शक्ति कुन हो त भन्दाखेरि कथित कम्युनिस्टका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने एमाले विरोधी कम्युनिस्टहरू नै नेकपा एमाले त्यसको नेतृत्वका विरुद्धमा सङ्गठित रूपमा हमला गरिरहेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, यी पार्टीका नेता कार्यकर्ताहरूका गतिविधि हेर्नुभयो भने तिनका गतिविधि केमा केन्द्रित छ भन्दाखेरि एमाले र एमालेको नेतृत्वको विरोधमा केन्द्रित छ। उनीहरू विषय केन्द्रित हिसाबले छलफल बहसमा छैन। एमाले के भन्छ त्यसको प्रतिवादमा उत्रनु उनीहरूले आफ्नो कर्तव्य ठान्दछन्। त्यस अर्थमा उनीहरू नेकपा एमाले त्यसको नेतृत्वको विरुद्धमा नियमित रूपमा गतिविधि गर्ने गर्दछन्। अघि डाक्टर राजन भट्टराईले भन्नुभयो, हामीभन्दा त माओवादीहरू चाहिँ सोसल मिडियामा बढी एक्टिभ छन् भन्नुभयो। त्यो एक्टिभ देखिनुको कारण के हो त भन्दाखेरि उनीहरूको अस्तित्व रक्षाका लागि एमालेको विरोध गर्नुपर्ने लाइनमा उनीहरू छन्। अर्थात् उनीहरूलाई के लागेको छ भनेर भन्दाखेरि भित्रैदेखि लागेको छ नेपालमा वामपन्थी जनमत बलियो छ, त्यो जनमतको नेता चाहिँ एमाले भयो भने हामी चाहिँ कमजोर हुन्छौँ। त्यसर्थ वामपन्थी जनमतको नेताका रूपमा एमालेलाई स्थापित हुन नदिने। त्यसो भयो भने वामपन्थी जनमत हामीतिर आउँछ। एमालेतिर गएको जनमतलाई आफूतिर तान्नका लागि उनीहरू एमालेको विरोध गर्दछन्। त्यस अर्थमा उनीहरूको विरोधको उद्देश्य बुझ्न सकिन्छ। वामपन्थी जनमतलाई आफूतिर आकर्षित गर्नका लागि नेकपा एमालेलाई आलोचना गर्दछन्, विरोध गर्दछन् र उनीहरू नेकपा एमाले वामपन्थी होइन भन्ने कोणबाट एमाले माथि प्रहार गर्दछन्। तपाईँहरूले सोसल मिडियाको अध्ययन गर्नुभयो वा माओवादी वा समाजवादीका नेता कार्यकर्ताहरूको सार्वजनिक भाषण सुन्नुभयो भने उनीहरूको प्रहारको निशानामा प्रमुख रूपमा को छ त भन्दाखेरि नेकपा एमाले नै छ। तेस्रो शक्ति जो हाम्रो समाजमा सोसल मिडियामा सबभन्दा ज्यादा सक्रिय छ, त्यो शक्ति अराजकतावादी शक्ति हो। अराजकतावादीहरूको प्रतिनिधित्व कथित स्वतन्त्र र स्वतन्त्र पार्टीका नाममा भइरहेका छ। राष्ट्रमा भन्नुहोस् वा स्वतन्त्र नामको अभियानकर्ताहरू, जसको प्रहारको निशानामा नेकपा एमाले त्यसको नेतृत्व रहने गरेका छन्। तपाईँले हेर्नुभयो भने बालेनका समर्थकहरूले प्रहार कसमाथि गर्दछन्? नेकपा एमाले त्यसको नेतृत्वमाथि गर्दछन्। रवि लामिछाने र त्यसका समर्थकहरूले प्रहार कसमाथि गर्दछन्? नेकपा एमाले त्यसको नेतृत्वमाथि गर्दछन्।
र उनीहरूले जुन मुद्दाहरू उठाएर प्रहार गर्ने गर्दछन् ती मुद्दाहरू आजका मुद्दा हुन् र आजका मुद्दा त होइन, धेरै पहिलेका मुद्दा हुन्, पुराना मुद्दा हुन्। र उनीहरू र एमालेको बीचको सम्बन्धमा यस प्रकारको विरोधाभासपूर्ण सम्बन्धको विकास कहिले भयो भनेर हेर्नुभयो भने 15-16 महिना पहिले त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको बसउठै बालकोट हुने गर्दथ्यो होइन र? त्यति बेला राष्ट्रसभाका लागि नेकपा एमाले त्यसको नेतृत्व प्रहारको निशानामा थियो र राष्ट्रसभाका नेताहरू भन्ने गर्दथे हामी काम देखाउन चाहन्छौँ, काम गर्ने महत्त्वपूर्ण मन्त्रालय हामीलाई दिलाइदिनु पर्यो। हामी पनि जनतामा एक प्रकारले लोकप्रियतावादी आन्दोलनका माध्यमबाट यिनीहरू चुनाव जितेर आएका छन्। काम गर्न नपाउँदासम्म यिनीहरूको प्रति जनताको आकर्षण रहिरहन्छ, त्यस अर्थमा यिनीहरूलाई काम गर्न दिनुपर्दछ भन्ने मान्यता हाम्रो पार्टीको मान्यता रह्यो। त्यस अर्थमा उनीहरूले जे जे मागे हामीले दिलाइदियौँ। गृह मन्त्रालय मागे दिलाइदियौँ, शिक्षा मन्त्रालय मागे दिलाइदियौँ, स्वास्थ्य मन्त्रालय मागे हाम्रै नेतृत्वमा रहेको मन्त्रालयभित्र हामीले राज्य मन्त्री बनाइदियौँ, श्रम मन्त्रालय मागे त्यो पनि बनाइदियौँ। तर जब रवि लामिछानेमाथि उनका आफ्ना विगतका कर्मका आधारमा प्रश्नहरू उठे, अनुसन्धान भयो, उनी दोषी देखिए, जब उनी न्यायिक हिरासतमा पुगे त्यसपछि उनीहरूको प्रहारको निशानामा नेकपा एमाले पुगेको छ। उनीहरूलाई के लागेको छ भनेर भन्दाखेरि एमाले हुँदैन थियो भने हामी अरू बाँकीलाई त लटपट्याइहाल्थ्यौँ, एमालेकै कारणले गर्दाखेरि हाम्रो भविष्य चाहिँ बर्बाद भयो। अर्थात् आजका अराजकतावादीहरू जसको न विगत छ, इतिहास छ, न भविष्य छ, वर्तमानमा जनताका असन्तुष्टिको जगमा विकल्पको राजनीति गर्नेहरूको असफलताको कारक को हो भनेर भन्दाखेरि उनीहरूको नजरमा नेकपा एमाले, त्यस अर्थमा उनीहरू नेकपा एमाले माथि प्रहार गरिरहेका छन्। त्यस अर्थमा अराजकतावादीहरूको प्रहार भयो भनेर एउटा परिवर्तनको उद्देश्य बोकेको पार्टी विचलित हुन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। चौथो शक्तिको पनि प्रहार हुने गर्दछ। त्यो चौथो शक्ति भनेको हो त भन्दाखेरि विश्व राजनीतिमा देखा परेको भूमण्डलीय द्वन्द्वमा रणनीतिक हिसाबले नेपाल भूमिलाई प्रयोग गर्नका लागि अस्थिरता सिर्जना गर्न चाहने बाह्य शक्तिहरू नेकपा एमाले जस्तो देशभक्त शक्ति नेपालमा प्रभावकारी प्रस्तुतिका साथ रहँदाखेरि वा सरकारको नेतृत्व गर्दाखेरि उनीहरूलाई त्यो कुरा मन परेकै छैन। त्यस अर्थमा उनीहरू नेकपा एमाले र नेकपा एमालेको नेतृत्वका विरुद्ध भ्रमपूर्ण प्रचारको नेतृत्व गर्दछन्, भ्रम सिर्जना गर्दछन् र एमाले र एमालेको नेतृत्वका विरुद्ध प्रहार गर्दछन्। त्यस अर्थमा अब हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि हामी माथिको भइरहेको प्रहार कस्ता शक्ति र प्रवृत्तिहरूले गरिरहेका छन् भन्ने कुरा बुझिसकेपछि अब हाम्रो पार्टी पङ्क्तिको कर्तव्य के हो त भन्दाखेरि उनीहरूको उद्देश्य नै एमालेलाई कमजोर बनाएर आफ्ना स्वार्थ सिद्धि गर्ने कुरामा केन्द्रित छ भने नेकपा एमालेको रक्षा गर्ने हाम्रो कर्तव्य हो भन्ने कुराको बोध नेकपा एमालेका नेता कार्यकर्ताहरूमा पैदा गर्न सकियो भने स्वाभाविक रूपमा हाम्रो प्रतिरोधी सामर्थ्य बढेर जान्छ र सोसल मिडियामा हाम्रो उपस्थिति बढेर जान्छ। यो सोसल मिडियाको प्रयोगका सन्दर्भका बारेमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि सोसल मिडियालाई सूचना महामार्ग भनेर भन्ने गरिन्छ। जस्तो हामी सडकहरूलाई राजमार्ग भन्छौँ, होइन? सूचना सञ्चारका सन्दर्भमा पनि सूचना बग्ने आफ्नै बाटो हुन्छ। तपाईँहरू तराईतिरका बजारमा जाँदाखेरि 10-15 वर्ष पहिले तराईका बजारमा जाँदाखेरि सडकमा के देखिन्थ्यो?
रिक्सै रिक्सा देखिन्थे, टाँगा देखिन्थे। आज देखिन्छ देखिँदैन भन्दाखेरि आज तपाईँ तराईका सहरहरूमा जानुभयो भने रिक्सा पनि देखिँदैन, टाँगा पनि देखिँदैन। देखिन्छ देखिँदैन? अर्थात् सडकमा कस्ता साधनहरू गुडायो त्यस्तै देखिन्छ। सूचना महामार्गमा कस्ता मान्छेहरू उपस्थित हुन्छन्, सूचना महामार्गभित्रका कन्टेन्टहरू त्यस्तै देखिन्छन्। असल मान्छेहरू सूचना महामार्गमा हिँड्न थाले भने तिनै देखिन्छन्, खराब मान्छेहरू हिँड्न थाले भने त्यही देखिन्छ। आज सूचना प्रविधिको प्रयोगकर्ताहरू खराब मान्छेहरूका हातमा सूचना प्रविधि पुग्यो भने स्वाभाविक रूपमा सूचना प्रविधिका माध्यमबाट देखिने कन्टेन्टहरू चाहिँ खराब देखिन्छन्। त्यस अर्थमा हाम्रो प्रयत्न, हाम्रो पहल केमा हुनुपर्दछ भने असल मान्छेहरूलाई बढीभन्दा बढी सङ्ख्यामा सामाजिक सञ्जालमा उपस्थित बनाउने। जति धेरै असल मान्छेहरू सोसल मिडियामा सकारात्मक कन्टेन्टका साथ आउन थाल्दछन्, खराब मान्छेहरूको उपस्थिति स्वतः कमजोर भएर जान्छ। आज किन खराब मान्छेहरू हाबी छन् भनेर भन्दाखेरि असल मान्छेहरू सोसल मिडियामा कम उपस्थित भएर। त्यस अर्थमा हामीले हाम्रो पार्टी पङ्क्तिलाई सोसल मिडियामा बढीभन्दा बढी सङ्ख्यामा सहभागी बनाउने कुरामा जोड दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अब हामीले अहिले पार्टीका सन्दर्भमा चलाइराखेका भ्रम र अफवाहका सन्दर्भको कुराकानी गर्ने हो भने पहिलो कुरा के छ भन्दाखेरि नेपालका राजनीतिक दलहरूले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सकेनन्, असफल भए। मुलुकमा सुशासन कायम गर्न सकेनन्, भ्रष्ट भए भन्ने प्रकारको प्रचार अभियान चलाएर जनतामा भ्रम सिर्जना गर्ने प्रयत्न गरिरहेका छन्। अब हामी तथ्यद्वारा यी चिजहरूलाई पहिले त आफैले बुझेर चाहिँ वास्तवमा हामीले हाम्रो समयमा कति गर्न सक्यौँ भन्ने कुराको तथ्य त तपाईँ हामी सबैले आफैले खोजी गर्नु पर्यो नि त। वास्तवमा लगाएको आरोप सत्य हो कि होइन भन्ने कुराको खोजी तपाईँ हामीले गर्न सक्यौँ भने हाम्रो आत्मविश्वास पैदा हुन्छ, प्रतिवाद गर्ने क्षमता हाम्रो बढ्दछ। पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालका राजनीतिक दलहरूले विकास र समृद्धिको नेतृत्व गर्ने हिसाबले पर्याप्त समय पाएकै छैनन्। जस्तै राजनीतिक दलहरूको इतिहास कति छ भनेर भन्दाखेरि हाम्रो पार्टी स्थापनाको 76 वर्ष पुग्यो। 76 वर्षभित्र त हामी कस्तो अवस्थामा रह्यौँ त्यो पक्षलाई पनि हेर्नु पर्यो नि, परेन। जस्तो कि नेपालमा 7 सालमा कम्युनिस्ट, 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, 7 सालमा राणाशाही अन्त्य भयो। राणाशाही अन्त्य भएपछि 15 सालसम्म लगातार प्रधानमन्त्री फेरेको फेरि भए। त्यो प्रधानमन्त्री फेर्ने काम दलहरूले गरे हो, जनताले गरे हो? होइन। त्यति बेला प्रधानमन्त्री फेर्ने काम कसले गर्यो त भन्दाखेरि राजाहरूले नै गरे। त्यस अर्थमा त्यो समयको शासन दलहरूको शासन होइन, राजाकै शासन हो। त्यसपछि 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले चुनाव जित्यो, बीपी प्रधानमन्त्री भए र त्यो सरकार 17 सालमा संसद पनि विघटन भयो, सरकार पनि अपदस्थ भयो, 2 वर्ष पनि काम गर्न पाएन। सत्य यही होइन र? सत्य त यही हो। त्यसपछि 17 साल पछाडि 46 सालसम्म 30 वर्षसम्म यो मुलुकमा राजाको सक्रिय शासन ताना पञ्चायती व्यवस्थाका नाममा कायम रह्यो। 30 वर्षसम्म त नेपालका राजनीतिक दलहरूले भूमिगत रूपमा निर्वासनमा बसेर चाहिँ पञ्चायतका विरुद्ध सङ्घर्ष गर्नु पर्यो। त्यस पछाडि 46 सालमा वाममोर्चा र काङ्ग्रेस मिलेर चाहिँ नेपालमा संसदीय प्रजातन्त्र स्थापना गरियो र त्यो प्रजातन्त्रले निर्बाध ढङ्गले काम गर्ने समय कति समय रह्यो भन्दाखेरि 47देखि 52सम्मको समय, जहाँ पार्टीहरूको शासन गरेको भन्न मिल्दछ। 52 सालदेखि नेपालमा एक प्रकारले नेपालको लोकतन्त्रलाई कमजोर पार्नका लागि माओवादीका नाममा हिंसाको राजनीति सुरु गरियो।
जसको प्रहारको निशानामा पार्टीहरू भए, काङ्ग्रेस र एमाले भए, माओवादी आन्दोलनमा उनीहरूले दाबी गर्ने गर्दछन्, हामी त गणतन्त्रका लागि लडे भन्दछन्। गणतन्त्रका लागि लडेकाहरूले गणतन्त्रका विरुद्धमा काम गर्ने राजावादीहरू र पञ्चहरूका विरुद्धमा कुनै एक्सन लिएको देख्नुभयो? माओवादीको 10 वर्षे सशस्त्र विद्रोहको समयमा राजावादीका विरुद्धमा, पूर्व पञ्चहरूका विरुद्धमा कुनै गतिविधि गरे त? कुनै घटना तपाईँ हामीले सुनेका छौँ त? कुनै घटना सुनेका छैनौँ। समग्र 10 वर्षको अवधिमा उनीहरूले कसलाई निशाना बनाए त भन्दाखेरि अब कि त राज्यका सेना र पुलिसलाई निशाना बनाए, राज्यसँगको लडाइँका हिसाबले हेर्ने हो भने, राजनीतिक रूपमा उनीहरूले कसलाई निशाना बनाए त भन्दाखेरि एमाले समर्थक र काङ्ग्रेस समर्थक नेता कार्यकर्ताहरूलाई निशाना बनाए। र झन्डै झन्डै 80% भूभागमा माओवादीको कब्जा भन्ने परिस्थिति निर्माण भयो। त्यो परिस्थितिमा देशको विकास हुन सक्थ्यो कि सक्दैन थियो अनुमान गर्नु त? ज्यान जोगाउन जुलुम भएको अवस्थामा देश विकासको नेतृत्व हुन सक्दछ? जहाँ शान्ति सुरक्षा पूर्ण रूपमा खलबली हो माओवादी द्वन्द्वका कारणले, त्यस्तो अवस्थामा देशको विकासको नेतृत्व दलहरूले गर्न सकेनन् भन्न मिल्छ मिल्दैन? मिल्दैन। त्यसपछि हामीले 12 बुँदे सहमतिका माध्यमबाट माओवादीलाई समेत सामेल गरिकन 19 दिने जनआन्दोलन गरेर चाहिँ मुलुकमा राजाको सक्रिय शासनलाई घुँडा टेकाएर प्रतिनिधि सभालाई पुनर्स्थापित गरिसकेपछि शान्ति सम्झौता गर्यो। शान्ति सम्झौताबाट संविधान निर्माणसम्मको एक दशक नेपालको राजनीतिको चरम सङ्क्रमणको दशक बन्न पुग्यो। संविधान सभाका समयमा जात जातका राज्यका नाममा, समूहको अधिकारका नाममा बन्द हडताल जस्ता कुराहरू यति धेरै हामीले बेहोर्यौँ कि एउटा अञ्चलमा मैले समाचार पढेको थिएँ, एक महिनामा 23-24 दिन बन्द हडताल भयो भन्ने प्रकारको समाचार पढ्ने अवस्थामा देश बनेन भन्ने कुराको आरोप चाहिँ दल विशेषलाई लगाउन मिल्दछ र? अर्थात् त्यो समय मुलुकको विकास र समृद्धिका लागि उपयुक्त समय थिएन, त्यो संविधान निर्माणको समय थियो, सङ्क्रमण कालको समय थियो भन्ने कुरालाई मान्ने हो भने नेपालमा राजनीतिक दलहरूले विकास र समृद्धिको नेतृत्व गर्न पाएको समय 72 सालमा संविधान जारी गरेपछि आजसम्मको समय, अर्थात् 10 वर्षको समय, 46 सालको आन्दोलन पछाडिको 47देखि 52सम्मको समय, 5 वर्षको समय। नेपालको इतिहासमा नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको जम्मा जम्मी समय भनेको चाहिँ 15 वर्षको समय। 15 वर्षको समय के पर्याप्त समय हो त? 15 वर्षको समय त पर्याप्त समय होइन। तर यति समयमा पनि नेपालका राजनीतिक दलहरूले जति काम गरेका छन् त्यो काम चाहिँ फेरि उल्लेखनीय छ। त्यो कुरा पनि हामीले महसुस गर्नुपर्दछ। यो छोटो समयमा उनीहरूले जति काम गरेका छन् यी कामहरू फेरि साधारण छैनन्। जसरी म तपाईँहरूलाई पञ्चायतको समयको हाम्रो समाज कस्तो थियो र आजको हाम्रो समाज कस्तो थियो भन्ने कुराको तथ्यगत रूपमा विवेचना गर्ने हो भने पहिलो कुरा त नेपालको अर्थतन्त्रको आकार, जसलाई हामीले कुल गृहस्थ उत्पादन भनेर भन्ने गर्दछौँ, यो कति थियो भनेर भन्दाखेरि 3.75 खरबको अर्थतन्त्र थियो। आज नेपालको अर्थतन्त्रको आकार कति पुगेको छ भन्दाखेरि 57 खरब पुगेको छ। आगामी एक वर्षमा नेपालको अर्थतन्त्रको आकारमा 3.75 खरब वृद्धि हुनेवाला छ। अर्थात् 200 वर्ष शाहवंशीय राजतन्त्रको नेतृत्वमा नेपालको अर्थतन्त्रको आकार जत्रो निर्माण भयो त्यत्रो अर्थतन्त्रको एक वर्षमा निर्माण हुने आधार नेपाली समाजमा निर्माण भएको छ आज। यो तथ्यलाई हामीले देख्न सक्नुपर्दछ। अर्कोतर्फ पञ्चायतको अन्तिम समयमा नेपालमा कुल ग्राहक के अरे प्रति व्यक्ति आय $200 भन्दा कम थियो। आज नेपाली जनताको प्रति व्यक्ति आय $1500 पुगेको छ। यद्यपि यो पर्याप्त छैन, नेपाली जनताको आवश्यकताका हिसाबले $1500 पर्याप्त होइन, तर पञ्चायतको तुलनामा जनताको प्रति व्यक्ति आयमा उल्लेखनीय वृद्धि भएको छ भन्ने कुराको सत्यलाई हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतर्फ पञ्चायत अवधिभरि नेपाल अल्प विकसित राष्ट्रका रूपमा रह्यो र मलाई लाग्दछ अब हामी एक वर्षभित्र नेपाललाई विकासशील राष्ट्रमा पुर्याउने ठाउँमा पुगेका छौँ। अबको एक वर्षमा हाम्रो राष्ट्र विकासशील राष्ट्रमा प्रवेश गर्ने 10वटा मुलुकहरूमध्येको पहिलो नम्बरको मुलुक नेपाल हो। त्यस अर्थमा विश्वका 10वटा मुलुकहरू चाहिँ अल्प विकसितबाट विकासशील अवस्थामा प्रवेश गर्दैछन्, त्यसमध्येको एक नम्बरको मुलुक नेपाल बनिएको छ। अर्थात् एक वर्ष पछाडि हामी अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दैछौँ भन्दाखेरि यो प्रगति होइन, प्रगति हो नि त। तर हामीले चाहे जस्तो हुन सकेन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर पञ्चायतसँग लोकतन्त्रलाई तुलना गर्ने, पञ्चायतसँग गणतन्त्रलाई तुलना गर्ने कुरा यो सुहाउने कुरा हो र। तर कथित राजावादीहरू गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो भनेर प्रश्न गरिरहन्छन्, हामी उत्तर दिन सक्दैनौँ। यो चाहिँ हाम्रो कमजोरी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतिर पूर्वाधार विकासका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने दुईवटा तिनवटा इन्डिकेटरलाई मात्रै हेरौँ। पहिलो सडक सञ्जाल। पूर्वाधारको सबभन्दा महत्त्वपूर्ण आधार के हो त भन्दाखेरि सडक सञ्जाल हो। पञ्चायतको अन्तिम समयमा नेपालको सडक सञ्जाल कति रहेछ भन्दाखेरि 8000 किलोमिटरको हाराहारीमा रहेछ। आज नेपालमा सडक सञ्जाल कति निर्माण भएको छ भन्दाखेरि 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनाएको छ। प्रदेश र स्थानीय तहले 67,000 किलोमिटर सडक बनाएका छन्। भन्दाखेरि सङ्घीयताले के दियो भन्नेहरूका लागि यो जवाफ होइन। 67,000 सडक सञ्जाल निर्माण गर्ने प्रदेश र स्थानीय तह केही पनि होइन। हामी तथ्यमा होइन, मनोगत प्रचारद्वारा प्रभावित भएर चाहिँ बेला बखत हाम्रै पार्टीका नेता कार्यकर्ताले पनि सङ्घीयता त काम लागेन भनेर टिप्पणी गरेर सुन्दछौँ। तथ्यमा हामी प्रवेश गर्नै चाहँदैनौँ। तथ्यमा प्रवेश गर्ने मान्छेले यस्तो प्रकारको सधैँ कुरा गर्दैन। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समयमा नेपालमा 8% जनताले मात्रै घरमा बिजुली बत्ती बाल्दथे। आज घरमा बिजुली बत्ती बाल्ने परिवारको सङ्ख्या 99% पुगेको छ। प्रगति होइन। पञ्चायतको जमानामा आधारभूत पिउने पानी 44% जनताले मात्रै प्रयोग गर्दथे। पहाडका र ग्रामीण क्षेत्रका दिदीबहिनीहरूको बिहान त पँधेरामा पानी बोक्न जाने क्रममै बित्दथ्यो। आज आधारभूत पिउने पानीको सुविधा 95% घरलाई प्राप्त छ। यो परिवर्तन होइन, परिवर्तन हो नि त। अब बिजुली बत्तीको उत्पादनका हिसाबले कुराकानी गर्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा करिब 250 मेगावाट बिजुली उत्पादन भएर रहेछ। अहिले 3000 मेगावाट बिजुली उत्पादन भएको छ, नेसनल ग्रिडमा जोडिएको अवस्था छ। र भर्खर बजेट भाषणमा के कुरा आयो त भन्दाखेरि आउने वर्ष चाहिँ करिब 900 मेगावाट बिजुली चाहिँ नेसनल ग्रिडमा जोडिन्छ भनेर बजेट भाषण भयो। सिङ्गो पञ्चायतको अवधिभरि 250 मेगावाट बिजुली, एक वर्षमा नेपालमा 800-900 मेगावाट बिजुली उत्पादन हुने क्षमता भनेपछि काम नगरिकन भएको हो त। भन्दाखेरि गणतन्त्रले के दियो, बहुदलले के दियो, लोकतन्त्रले के दियो भन्नेहरूका सन्दर्भमा यी चिजहरू जवाब होइन। उनीहरूले सिङ्गो पञ्चायतलाई विकासको हावापानी माटो सुहाउँदो व्यवस्था भनेर भनेको जमानामा 30 वर्ष लगाएर उनीहरूले उत्पादन गरेको बिजुली त 200-250 मेगावाट त हो नि। आज एक वर्षमा 800-900 मेगावाट बिजुली उत्पादन हुने क्षमता निर्माण गरेका छौँ। तर पनि गणतन्त्रले के दियो भनेर पूर्व पञ्च मण्डलीहरूले भाषण गर्दै हिँड्ने, हामी चाहिँ सुनेर चाहिँ अक्क र बक्क पर्ने भन्ने कुरा हुन सक्दछ? हुन सक्दैन। त्यस अर्थमा तथ्य आधारित भएर चाहिँ प्रतिवादमा जुट्ने कुरा आवश्यक छ। अर्कोतिर कतिपय हाम्रै साथीहरूले के भन्ने गर्नुहुन्छ, नेकपा(एमाले) सरकारमा आएर चाहिँ नीतिमा के फरक छ त? काङ्ग्रेस हुनु, माओवादी हुनु, एमाले हुनु, फलाना हुनुमा के अन्तर छ भन्ने हिसाबले प्रश्न गर्ने गर्नुहुन्छ। यद्यपि कुनै पार्टीको शासनका अवधिमा के भयो भन्ने कुराका तथ्यहरू त समाजमा अलग अलग ढङ्गले विश्लेषण गर्ने चलन त कम छ हाम्रो। तर म तपाईँहरूलाई एउटा तथ्य चाहिँ सुनाउँछु। पञ्चायतसँग तुलना गर्दाखेरि पञ्चायतको अन्तिम दिनसम्म हाम्रो समाजमा धनी र गरिबहरूको खाडल कत्रो थियो भन्दाखेरि 21 गुणा अन्तर थियो। धनी र गरिबहरूको बिचको खाडल 21 गुणा ज्यादा अन्तर थियो। आज त्यो घटेर 6 गुणामा झरेको छ। अर्थात् हाम्रो समाज समानतातर्फ अगाडि बढेको छ। धनी र गरिबहरूको बिचको खाडल कम हुनु भने चाहिँ राम्रो होइन र? र गरिबी घटेको छ र धनीहरूको सङ्ख्या पनि घटेको छ र मध्यम वर्ग विस्तार भएको छ नेपाली समाजमा। यो हो नेकपा(एमाले) सरकारमा रहँदाको सामाजिक चित्र भन्ने कुरा हामीले गर्न सक्दैनौँ र। कम्युनिस्ट पार्टी हुँदाको अर्थ के हुँदो रहेछ भन्दाखेरि समाजमा समानता निर्माणको प्रक्रिया अगाडि बढ्दो रहेछ। हो, समानता निर्माणका सन्दर्भमा हामीले अवलम्बन गरेको सामाजिक सुरक्षा नीतिले पनि काम गरेको छ। आम जनताको जीवनस्तर उठाउनका लागि हामीले अवलम्बन गरेको वृद्ध भत्ता, अपाङ्गता भत्ता, अल्पसङ्ख्यकहरू, सीमान्तकृतहरूलाई दिने भत्ताहरू, स्वास्थ्य बिमा कार्यक्रम, त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, यस्ता अनेकौं कार्यक्रमका माध्यमबाट हामीले राज्यको जुन प्रकारको भूमिका वृद्धि गरेका छौँ त्यो भूमिकाले आज हाम्रो समाजमा मध्यम वर्ग फैलिँदो क्रममा अगाडि बढेको छ। र हाम्रो समाजमा अत्यन्त गरिबहरूको सङ्ख्या उल्लेखनीय रूपमा घटेको छ। वर्ल्ड ब्याङ्कको पछिल्लो रिपोर्ट हेर्नुभयो भने पञ्चायतको अन्तिम समयमा नेपालमा चाहिँ 55% मान्छेहरू अति विपन्न अवस्थाका थिए भने अति विपन्न नागरिकहरूको सङ्ख्या 0.1%, 1% भन्दा तल 0.37% हाराहारीमा झरेको छ। दक्षिण एसियामा अति विपन्नतामाथि विजय हासिल गर्ने मुलुकमा नेपाल पहिलो मुलुक बन्न सफल भएको छ। त्यस अर्थमा यस्ता तथ्यहरूका आधारमा हामीले नेपाली समाजको विवेचना गर्न थाल्यौँ भने जनतामा फैलिएको नकारात्मक भ्रमलाई, असरलाई हामी चिर्न सक्छौँ सक्दैनौँ? सक्छौँ। तर हामी त्यो हिसाबले सूचना सञ्चारका क्षेत्रमा तथ्यहरूलाई सम्प्रेषण गर्ने कुराहरूमा हामी जसरी संलग्न हुनुपर्ने हो, पार्टीका नेता कार्यकर्ताहरू संलग्न हुन नसक्दाको परिणाम आज समाजमा भ्रम फैलिरहेका छ। आज हाम्रो समाजमा जातीय विभेद र असमानताका सन्दर्भको कुराकानी गर्दाखेरि त्यो कोणबाट हेर्नुभयो भने लैङ्गिक समानतामा त हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित भएको छ। छोरा र छोरीहरूका बिचमा विद्यालय शिक्षाको विभेद एक प्रकारले अन्त्य भएको छ। उच्च शिक्षामा महिलाहरूको सहभागिता उल्लेखनीय मात्रामा बढेको छ। बाल मृत्युदर उल्लेखनीय मात्रामा घटेको छ। मातृ मृत्युदर उल्लेखनीय मात्रामा घटाउन सफल भएका छौँ। त्यसको परिणाम के भएको छ भनेर भन्दाखेरि पञ्चायतको अन्तिम समयमा नेपाली जनताको औसत आयु 54 वर्षभन्दा कम थियो। अहिले नेपाली जनताको औसत आयु 72 वर्षको हाराहारीमा पुगेको छ। भन्दाखेरि समाजमा केही पनि हुँदैन थियो भने जनताको बाँच्ने सरदर आयु बढ्न सक्दथ्यो। त्यस अर्थमा समाजमा उल्लेखनीय सुधारहरू भएको छ। तर तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो जस्तो पार्टीले यति कुरामा चित्त बुझाउन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। योभन्दा अगाडि बढ्नु पर्दछ, योभन्दा धेरै गर्न सक्नु पर्दथ्यो। त्यो धेरै गर्नका लागि के कुराले बाधा पुर्यायो त भनेर भन्दाखेरि राजनीतिक अस्थिरता, सामाजिक अराजकताले हाम्रो देशको विकास र प्रगतिलाई अवरोध गरेको छ भन्ने पार्टीको बुझाइ र मान्यता हो। त्यही भएर हामीले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा पार्टी निर्माणका सन्दर्भमा दुईटा चुनौती भनेर भन्यौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टी निर्माणको मुख्य चुनौती। त्यसमाथि विजय हासिल गर्ने कुरालाई हामीले मूल नारा बनायौँ। आज हामी त्यही अभियानमा जुटिराखेका छौँ। र हाम्रो समाजका सन्दर्भको कुराकानी गर्ने हो भने हामीले हाम्रो समाजमा रहेको पछौटे उत्पादन पद्धति, दलाल नौकरशाही पुँजीवाद, जसलाई हामीले राजनीतिक रूपमा पराजित गर्न बाँकी छ, त्यसका विरुद्धको सङ्घर्ष भनेर भनेका थियौँ। तर फेरि हाम्रो समाजमा प्रतिगमनका प्रयासहरू अगाडि बढेपछि प्रतिगमनका प्रयासहरूलाई पनि हामीले निस्तेज गर्नुपर्ने थप दायित्व थपिएको छ। अर्थात् परिवर्तनको रक्षा गर्नुपर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, गणतन्त्रको रक्षा गर्नुपर्ने र त्यसलाई कामद्वारा अझ सबल र सुदृढ बनाउनु पर्ने जिम्मेवारी हाम्रो पार्टीको काँधमा छ। त्यस अर्थमा हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट एउटा सङ्कल्प गऱ्यौँ, यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। आज हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउन चाहन्छौँ। एमालेको नीति राष्ट्रको नीति त्यति बेला बन्दछ जति बेला आउने चुनावमा हामीले एमालेको बहुमतको सरकार बनाउन सक्दछौँ, केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा। त्यो हिसाबले अब पार्टी पङ्क्ति तयार हुनुपर्दछ, अग्रसर हुनुपर्दछ, त्यो हिसाबले काममा जुट्नुपर्दछ। तर म तपाईँहरूलाई अन्त्यमा के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो मिसन 84 सफल पार्ने हो भने प्रचारको क्षेत्रमा हाम्रो प्रभावकारी उपस्थिति अनिवार्य छ। यदि हामीले प्रचारको क्षेत्रमा आफ्नो सामर्थ्य वृद्धि गर्न सकेनौँ भने हाम्रा नीतिहरू जतिसुकै सही भए पनि, हाम्रो नेतृत्व जतिसुकै सक्षम र इमान्दार भए पनि जनताले त्यो कुरा महसुस गर्न पाउने छैन। जनतालाई एमालेको नीति, एमालेको नेतृत्वको सफलताको पक्ष एमालेका कार्यकर्ताहरूका माध्यमबाट जनतामा सम्प्रेषण गर्ने कुरा आजका सन्दर्भमा सर्वाधिक महत्त्वको काम हो र यो कामलाई अब हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्दछ। यो कार्यशालाका माध्यमबाट तपाईँहरूले त्यो कुरालाई छलफल गरेर एउटा निचोड निष्कर्ष निकालेर त्यस पछाडि बागमतीका तर्फबाट प्रचार विभागले गर्ने संयोजनको कुरा आफ्नो ठाउँमा छ। जिल्ला जिल्लामा हरेक जिल्लाको प्रचारको कामलाई त्यसै गरी संयोजन गरिकन समग्रतामा प्रचारको काममा उदाहरणीय रूपमा बागमती प्रदेश अगाडि बढ्न सफल होस्, यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।